जय मसीह। आज तपाईहरुको बीचमा म एउटा गम्भीर विषय लिएर आइरहेको छु। बेला बेलामा यसको बारेमा मैले चर्चा गरिरहेको छु, तर भए पनि आज चाहिँ मैले सोचेँ कि तपाईहरुको बीचमा अलिकति यो विचार ल्याउँ। तपाईँ मेरो विचारदेखि विपरीत विचार गर्न सक्नुहुन्छ अनि मलाई तपाईले चुनौती पनि दिन सक्नुहुन्छ, केही छैन, तर मेरो विचार तपाईले सुन्नुहोला। 2 दिन अगाडि मैले एउटा भिडियो हेरेँ। त्यहाँ भनिएको थियो कि एकजना व्यक्ति जसले आफूलाई भविष्यवक्ता भन्छ, जसले आफूलाई वर्ल्ड क्लास टिचर, संसारभरि परमेश्वरको वचन सिकाउने भन्छ, जसले भन्छ कि प्रेरित यूहन्ना मर्नुभएको छैन, अहिले पनि पत्मोस टापुमा हुनुहुन्छ र मैले उहाँलाई भेटेँ, जसले भन्नुहुन्छ कि म स्वर्गमा पुगेको थिएँ अनि मैले यीशुसँग बातचित आम्ने सामने गरेँ। त्यो व्यक्तिको 15 सालको जति पनि भिडियोहरू सङ्कलन गरिएको थियो एउटा संस्थाले, सारा भिडियोहरूलाई डिलिट गरिदियो भनिकन मैले सुने। सवाल के छ भनेदेखि 15 वर्षसम्म उनीहरूले के हेरिरहेको थियो? किनकि यो मान्छे झुटो हो भनिकन बाइबल पढ्ने मान्छेले, अलिकति पनि पढ्ने मान्छेले र बुझ्ने मान्छेले थाहा पाइहाल्छन्। त तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि भाइ बहिनीहरू, कि झुटो शिक्षामा हामीहरू जानु हुँदैन। जति नै व्यक्ति प्रभावशाली होस्, जति नै विदेशी पैसा तपाईँलाई देओस् या दिने वादा गरोस्, जति नै सुन्दर सुन्दर प्रकारले कुरा गरोस्, हैन, जति नै दर्शनका कुराहरू गरोस्, हामीहरू होसियार हुन एकदमै जरुरी छ। कारण यी दिनहरूमा डिसेप्सन भन्ने कुरो, छलावा भन्ने कुरो, छल भन्ने कुरो हामीहरूको बीचमा लगातार भइरहेको छ। मैले हिजो चर्चमा के भनिरहेको थिएँ भनेदेखि, म विश्वास गर्छु प्रभुले मानिसहरूलाई चङ्गाइदिनुहुन्छ। म विश्वास गर्छु परमेश्वरले आफ्नो जनलाई भोकै राख्नुहुन्न। म विश्वास गर्छु परमेश्वरले प्रभु यीशु मसीहको नाममा भूतात्माहरूलाई पवित्र आत्माको शक्तिद्वारा भगाउन सक्नुहुन्छ। सारा कुरोमा म विश्वास गर्दछु। तर मैले उहाँहरूलाई के भनिरहेको थिएँ भनेदेखि, प्रभु यीशु मसीह संसारमा हामीलाई स्वस्थ दिन मात्र आउनुभएको होइन, स्वस्थ बिग्रन्छ पनि। प्रभु यीशु मसीह हामीहरूको बीचमा धन दिनलाई पनि आउनुभएको होइन। कोही बेला हामी धनी हुन्छौँ, कोही बेला गरिब हुन्छौँ, कोही बेला हामीभन्दा अरू व्यक्तिहरू धनी नै हुन्छन्। प्रभु यीशु मसीह हाम्रो बीचमा हामीहरूको सारा समस्यालाई समाधान गरिदिन्छु भनिकन उहाँ आउनुभएको होइन। यद्यपि उहाँले ती कुराहरू गर्न सक्नुहुन्छ। प्रभु यीशु मसीहको आगमन हाम्रो बीचमा एउटै कारण थियो उहाँ आउनुभएको, त्यो के भनेदेखि हामीहरूलाई परमेश्वरको छोराछोरी बनाउनको लागि। त्यसको लागि उहाँले हामीहरूलाई के भन्नुहुन्छ? पश्चाताप गर, आफ्नो पापलाई मानिलेऊ, मलाई विश्वास गर, मलाई पछ्याऊ, आफूलाई इन्कार गर, क्रुस बोक, क्रुस बोकेर मेरो पछि लाग, मरुन्जेलसम्म तिमी विश्वासयोग्य हो। जसरी संसारले मलाई सतायो त्यसरी तिमीहरूलाई पनि सताउने छ, तर याद गर संसारलाई मैले जितेको छु। यी सारा कुराहरू प्रभु यीशु मसीहले भन्नुहुन्छ। मेरो इच्छा छ कि तपाईँहरू सतर्क रहनुहोस्, ताकि यस्ता झुटा शिक्षा सिकाउने मानिसहरूबाट तपाईँहरू सतर्क भइकन परमेश्वरको राज्यको लागि अगाडि बढ्ने। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले आफ्नो इच्छामा, परमेश्वरले आफ्नो समयमा र आफ्नो योजना अनुसार गजब गजबको काम गर्नुहुन्छ। उहाँले मुर्दाहरूलाई पनि जगाउनुहुन्छ। तर तपाईँले भन्दैमा होइन, तपाईँले प्रार्थना गर्दैमा होइन, तपाईँले सोच्दैमा मात्र होइन, ठुला ठुला अगुवाहरूलाई बोलाएर ठुला ठुला कन्फरेन्स गराएर मात्र होइन, प्रेज एन्ड वर्सिप र हिलिङको डेलिभरेन्सको मिटिङ मात्र गरेर होइन। परमेश्वरले आफ्नो समयमा सबै कुरो गर्न सक्नुहुन्छ। परमेश्वरको सभरेन्टी, परमेश्वरको सार्वभौमिता हामीले बुझ्न जरुरी छ। के हामीहरूले यीशु मसीहलाई आफ्नो खल्तीमा राखेका छौँ? जब चाह्यो उहाँको नाममा हामीहरूले चलाउने? के हामीहरूको अख्तियार यस्तो छ कि हामीहरू यीशु मसीहलाई जुनै बेला पनि आइज यो काम गर मेरो लागि, म प्रार्थना गर्दैछु चङ्गाई मिल्नुपर्छ, म प्रार्थना गर्दैछु छुटकारा मिल्नुपर्छ, म प्रार्थना गर्दैछु मलाई पैसा मिल्नुपर्छ? त्यस्तो होइन मेरो भाइ बहिनीहरू। तपाईँले याद गर्नुहोस्, हाम्रो परमेश्वर सर्वशक्तिमान सामर्थ्य परमेश्वर हुनुहुन्छ। तपाईँको प्रार्थना के हुनुपर्छ भने, प्रभु म बिमारी छु, मलाई चङ्गाई दिनुहोस्। प्रभु मेरो घरमा खाँचो परेको छ, तपाईँले मलाई सहायता गर्नुहोस्। तर म बिमारी नै भइरहे पनि, मेरो घरमा अपुग नै भए तापनि म तपाईँमाथि भरोसा कहिले पनि छोड्दिनँ, तपाईँमा भरोसा लगातार गरि नै रहनेछु। मलाई कस्तो लाग्छ भनेदेखि यस्ता धेरै अगमवक्ताहरू घुमिरहेको छ, जसको चाहिँ एक दिन यस्तो समय आउनेछ कि परमेश्वरले उनीहरूले बोलेको एक एक शब्द, जुन शब्दले चाहिँ विश्वासीहरूको विश्वासलाई कमजोर बनाइदियो, विश्वासीहरूलाई बिथोलिदियो, विश्वासीहरूलाई भड्काइदियो, भाँडिदियो, तिनीहरूको हिसाब परमेश्वरले ती व्यक्तिहरूबाट लिनुहुन्छ। यसै कारण कोही व्यक्ति तपाईँको घरमा आयो, तपाईँको चर्चमा आयो र हामी यो गर्न सक्छौँ, त्यो गर्न सक्छौँ भनिकन तपाईँलाई भन्यो भनेदेखि बडो होसियार हुनुहोस्। सबभन्दा ठुलो कुरो प्रभु यीशु मसीह हाम्रो लागि हाम्रो पापको क्षमा गर्नको लागि आउनु भएको हो। उहाँमाथि भरोसा गरौँ अनि आफ्नो जीवनको उतार चढाव हर प्रकारको अवस्थामा परमेश्वरमाथि भरोसा गर्दै हामीहरू अगाडि बढ्दै जाउँ। यो कुरो तपाईँ र मैले बुझ्यौँ भनेदेखि मलाई कस्तो लाग्छ भने परमेश्वरले हामीलाई केही पनि दिनु भएन। हामीले गरेको भौतिक चिजहरूको लागि जो प्रार्थना गरेका थियौँ कुनै पनि परमेश्वरले दिनु भएन भने पनि हामी परमेश्वरमा लागि नै रहनेछौँ। त्यसको लागि तपाईँको आत्मामा परमेश्वरले काम गरेको हुनुपर्छ। तपाईँको जीवनमा परमेश्वरको आत्माले बास गरेको हुनुपर्छ र परमेश्वरको आत्माले नै तपाईँले सिकाउँदछ कि सही के हो, गलत के हो। माफ गर्नुहोला, अलिकति कडै मैले बोलेँ, कोही कोही बेला बोल्न जरुरी छ। मेरो चर्चमा पनि त्यस्तै मान्छेहरू छन्, तर मलाई विश्वास छ यो सानो बोलीद्वारा तपाईँले केही न केही आशिष पाउनुहुनेछ। प्रभुले तपाईँहरूलाई आशिष देऊन्। झुटा अगमवक्ता, झुटा शिक्षक, झुटा प्रेरित, यी व्यक्तिहरूदेखि होसियार रहनुहोस्। आफ्नो पास्टरको भरोसामा जिउनुहोस्। पास्टरले सिकाएको कुरालाई पनि तपाईँले निहालेर हेर्नुहोस्, जाँच्नुहोस् र सही कुरो छ भनेदेखि बाइबल अनुसार लिनुहोस्, होइन भनेदेखि तपाईँले ती कुरालाई इन्कार पनि गर्न सक्नुहुन्छ। प्रभु तपाईँको साथमा रहन्। आमेन।